आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 कै अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री क्वेसन हामी गर्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 11 स्टार्ट गर्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले क्वेसन नम्बर 10 कै ए र बी यस्तै है त, ठ्याक्कै यस्तै थियो, तर त्यसमा चाहिँ के थियो त A plus B is equal to pi radian by 4 वाला थियो भने यसमा चाहिँ हाम्रो के छ A plus B is equal to 225 degree छ। अब गर्ने प्रोसेस यसमा पनि एउटै हो होइन। अब अगाडि चाहिँ हाम्रो यहाँ प्रत्येक टर्ममा टेन टेन थियो भने यसमा चाहिँ प्रत्येक टर्ममा के छ त कट कट छ है। ल अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरो अब हामी हेरौँ है त। अब कन्सेप्ट त हामीले अगाडिको हिसाबबाट पनि क्वेसन नम्बर 10बाट पनि हामीले बसिहाल्छ, कन्सेप्ट त त्यो बसिरहेकै छ होइन, हामीले त्यसरी नै गर्ने यसलाई पनि है। अब यसलाई कसरी चाहिँ गर्छौँ एकचोटि हेरौँ है त। अब सबैभन्दा सुरुमा मैले के गरेँ त गिभन कुरा लेखेँ। क्वेसनमा हामीले के भनेको छ, if A plus B is equal to 225 degree then so that एमा के भनेको छ cot A plus cot B is equal to cot A into cot B minus 1 हामीले भनेको छ है। ल सबैभन्दा सुरुमा मैले के गरेँ सोलुसन गिभन कुरा जे दिएको थियो त्यही कुरा मैले यहाँ लेखेँ। अब म के गर्छु, now taking cut on both sides भनेर भने है, cut on both side we get भनेर भने है। ल अब यहाँ हेरौँ त, मैले किन कट नै लिएँ यसमा, किन कट लिएँ, किनभने हामीले प्रुभ गर्नुपर्ने कुरामा के छ त प्रत्येक टर्ममा कट छ, कट बाहेक अरू केही छ त यहाँ केही पनि छैन, त्यही भएर मैले कट लिएँ है। ल अब यो इक्वेसनको बोथ साइड हामीले कट लियो भने के हुँदो रहेछ त, ल cot A plus B is equal to cot 225 degree or cot, अब यतापट्टि हामी के युज गर्न सक्छौँ, कट ए प्लस बीको फर्मुला हामी यहाँनिर युज गर्न सक्छौँ है। ल अब कट ए प्लस बीको फर्मुला के हो तपाईँहरूलाई थाहा हुनुपर्छ, यो cot A into cot B minus 1 divided by cot B plus cot A, यही एरेन्जमेन्टमा हुनुपर्छ है। फेरि एरेन्जमेन्ट यही हुनुपर्छ। यहाँ सेकेन्डमा के छ बी छ भनेपछि यहाँ फर्स्टमा बी लेख्नुपर्छ। यहाँनिर अहिले प्लस प्लस छ र पो केही फरक पर्दैन त, कट एलाई कट बीलाई जेलाई अगाडि लेख्यो भने यहाँ केही फरक पर्दैन, तर यहाँ कट ए माइनस बी दियोस् त यहाँ cot A minus cot B लेख्नु मिल्दैन, यहाँ cot B minus cot A नै लेख्नुपर्छ। त्यही भएर हामीले एरेन्जमेन्ट चाहिँ यसरी नै लेख्ने बानी बसाल्नुपर्छ है त। ल अब यहाँ हेरौँ, अब यसलाई चाहिँ हामी के लेख्न सक्छौँ त, यसलाई चाहिँ हामी 180 डिग्री प्लस 45 डिग्री है, प्लस 45 डिग्री। अब यसलाई यसमै चेन्ज गर्नुपर्छ भने चाहिँ कसरी थाहा पाउने है, कसरी थाहा हुन्छ, किन चेन्ज गरेको। अब यहाँ हेरौँ, हामीले कास्ट रुलको फर्मुला युज गरेका छौँ कि छैनौँ। कास्ट रुलको फर्मुला हामीले क्लास 9बाट नै पढ्दै आएको हो। एकदमै क्लियर कन्सेप्ट चाहिँ कास्ट रुलमा हुनुपर्छ। हामीले यस्तो खालको कुरा, यस्तो खालको प्रब्लम हामीले कास्ट रुलमा धेरै मजाले पढिसकेका छौँ। क्लास 9मा हामीले धेरै हिसाब पनि गरिसकेका छौँ। अब तपाईँहरूलाई त यो हेर्ने बित्तिकै थाहा हुनुपर्छ क्या, योबाट यो गर्न सकिन्छ है भन्ने कुरा है। ल अब यसलाई मैले के गरेँ त यसरी ब्रेकडाउन गरेँ। अब त्यसपछि मैले तपाईँहरूलाई अगाडि एउटा फर्मुला पनि देखाइदिएको थिएँ, यहाँ हेरौँ त। ल अब मैले एउटा फर्मुला तपाईँहरूलाई यहाँ देखाइदिएको थिएँ अस्ति पनि होइन, त्यही पनि म फेरि देखाइदिन्छु। यहाँ यही फर्मुला हो कि होइन, यही फर्मुला मैले अस्ति पनि तपाईँहरूलाई देखाइदिएको थिएँ, अहिले पनि तपाईँहरूलाई देखाइदिएको छु है। ल अब यहाँ हेरौँ, हामीलाई के छ क्वेसनमा, कट 180 डिग्री प्लस 45। अब 180 भनेको स्ट्यान्डर्ड एङ्गल 180 भइहाल्यो कास्ट रुलको, प्लस अनि 45लाई चाहिँ हामी थिटा मानौँ भनेपछि कट 180 डिग्री प्लस थिटा भनेको कति हुँदो रहेछ एकचोटि हेरौँ है त। ल अब 180 डिग्री प्लस थिटा कहाँ छ, ए 180 डिग्री प्लस थिटा यहाँ छ, अनि कट भन्ने कहाँ छ, अब हामी कटमा खोजौँ, ए कट भन्ने यहाँनिर छ है, 180 थिटा यहाँ छ, कट यहाँनिर छ, यहाँ हेर्नु त यहाँ छ। अब यहाँ हेरौँ, अब हामीले यसरी हामी ठ्याक्क यहाँ आयो भने कहाँ मिट भयो त, यी कट थिटा भनेको कट 180 प्लस थिटा भनेको के रहेछ, कट थिटा। भनेपछि अब हामी यसको ठाउँमा हामीले के लेख्न सक्छौँ, यसको ठाउँमा हामीले जस्ट कट थिटा भनेर लेख्न सक्छौँ है त। ल अब हामी अगाडि बढौँ। ल हाम्रो के थियो त, अब थिटाको ठाउँमा हाम्रो यहाँ 45 डिग्री छ, त्यही भएर के भयो त मैले यहाँ कट 45 डिग्री भनेर लेखेँ। यहाँ पनि मैले साइडमा यो फर्मुला युज गरेको भनेर पनि लेखिदिएको छु है, फ्रम कास्ट रुल है यो त। ल अब यहाँ यो चाहिँ केबाट हो त, कास्ट रुलबाट हो, हामीले पढिसकेका छौँ यो कुरा। ल अब यहाँ हेरौँ, अब योभन्दा फर्दर अगाडि बढ्दा के हुन्छ त फेरि कट ए इन्टु सरी यहाँ कट भयो, कस भएछ, यहाँ कट हुन्छ है, cot B minus 1 divided by Cot B plus cot A is equal to 1। Cot 45 degree भनेको कति हो त? कट 45 डिग्री भनेको 1 हुन्छ, हामीलाई थाहा नै छ है। ल अब के गरौँ, यसले यतापट्टि मल्टिप्लाई गरौँ। यसले यतापट्टि मल्टिप्लाई गर्दा के हुन्छ एकचोटि हेरौँ है त। ल अब यहाँ हेरौँ, यो डिनोमिनेटरले यो 1लाई मल्टिप्लाई गर्दा, क्रस मल्टिप्लाई गर्दा के हुँदो रहेछ त? जे कुरा छ त्यही हुँदो रहेछ, मैले त्यही कुरा लेखेँ। अब यहाँ हेरौँ, अब प्रुभ गर्न हामीलाई के भनेको छ है? Cot A plus cot B is equal to cot A into cot B minus 1। लगभग लगभग हामीले निकालिसक्यौँ, तर यसको एरेन्जमेन्टहरू चाहिँ फरक छ। त्यही भएर अब हामी के गर्छौँ, एरेन्जमेन्टलाई मिलाएर लेख्छौँ अनि प्रुफ भनेर लेख्छौँ है त। ल सुरुमा हामीलाई के भनेको छ, cot A plus cot B is equal to cot A into cot B minus 1 हुन्छ। हामीले जे प्रुफ गर्न भनेको थियो त्यही कुरा हामीले प्रुफ गरिसक्यौँ है। प्रुफ द्याटमा चाहिँ हामीले यत्तिकै छोड्न चाहिँ मिल्दैन। यो स्टेप छ नि, यो स्टेप, यो स्टेप हेर्नु त, यो स्टेपमा हेर्नु त हो, यत्तिकै चाहिँ हामीले छोड्न मिल्दैन है। किनभने प्रुफ द्याटमा हामीले जस्तो फर्ममा प्रुफ गर भनेको छ हामीले त्यस्तै फर्म अथवा त्यस्तै एरेन्जमेन्टमा हामीले प्रुफ गर्नुपर्ने हुन्छ है। यत्तिकै हामीले ए यो आइ त हाल्यो नि भनेर यत्तिकै छोड्न चाहिँ मिल्दैन। हामीले जसरी हामीलाई भनेको छ त्यसरी नै हामीले प्रुफ गरेर देखाइदिनुपर्छ। अब भनेपछि हामीले के भन्न पाइयो त, यसरी प्रुफ भनेर भन्न पाइयो है। ल अब यहाँ हेरौँ, क्वेसन नम्बर बीमा पनि हामीलाई के भनेको छ, ठ्याक्कै यस्तै प्रब्लम हामीले क्वेसन नम्बर 10 मा गरिसकेका छौँ है। आइडिया त्यस्तै हो, आइडिया केही फरक छैन आइडिया है। क्वेसन नम्बर 10 मा हामीले के गरेका थियौँ, क्वेसन नम्बर ए को सोलुसन हामीले गरेर अनि बी को सोलुसन गर्दाखेरि के गरेका थियौँ त, क्वेसन नम्बर ए को सोलुसन कम्प्लिट गर्ने सुरुमा अनि त्यसपछि एउटा ट्रिक युज गरेर हामीले अगाडि बढाएका थियौँ भने अब मैले अगाडिको हिसाबमा चाहिँ क्वेसन नम्बर ए को र बी को टोटल गरिदिएको थिएँ क्या त्यहाँनिर है। अब यसमा चाहिँ म के गर्छु, यहीँबाट म फर्दर अगाडि बढ्छु। यो बी को यतिसम्म चाहिँ हाम्रो के हुन्छ, यतिसम्म चाहिँ हाम्रो क्वेसन नम्बर ए हुन्छ। अनि क्वेसन नम्बर बी गर्दा पनि हामीले यहाँदेखि सेम टु सेम यहाँसम्म एउटै गर्नुपर्छ, यहाँदेखि सेम टु सेम एउटै यहाँसम्म एउटै हो। ल क्वेसन नम्बर बी गर्दाखेरि पनि यहाँदेखि यहाँसम्म चाहिँ एउटै सेम टु सेम है। क्वेसन नम्बर ए को चाहिँ यति नै हो, योभन्दा धेरै गर्नु परेन। अब क्वेसन नम्बर बी गर्दा पनि यति चाहिँ गर्नै पर्यो क्या, यति यो सोलुसनदेखि यतिसम्म चाहिँ गर्नै पर्यो। भनेपछि म अहिलेलाई चाहिँ यो क्वेसन नम्बर ए चाहिँ मैले गरिदिइसकेँ। अब क्वेसन नम्बर बी पनि यो पनि हो र यसको फर्दर म गरिदिन्छु है। ल अब यसमा हामीले के गर्न सक्छौँ, यसमा हामीले के गर्न सक्छौँ, ल एकचोटि क्वेसनलाई हेरौँ है त। हामीलाई राइट ह्यान्ड साइडपट्टि के भनेको छ, 2 ल्याउन भनेर भनेको छ, तर हाम्रो राइट ह्यान्ड साइडपट्टि के छ है, माइनस। एकचोटि म यसलाई यहाँनिर लेख्छु है। ल यो फर्दर हामी अगाडि बढेको है त। ल यो चाहिँ क्वेसन नम्बर बीको लागि। ल अब यहाँ हेरौँ, यतिसम्म चाहिँ हामीले गऱ्यौँ। अब cot A plus cot B is equal to cot A into cot B minus 1 है। कट बी माइनस 1 हामीले के भनेको छ, प्रुभ गर्न भनेको छ। अब यहाँ हेरौँ, हामीलाई राइट ह्यान्ड साइडपट्टि 2 ल्याउनु पर्नेछ भनेपछि अब यसलाई यस्तो तरिकाले एरेन्जमेन्ट गरौँ कि हामीले यतापट्टि पोजिटिभ 1 बनाउँ, अगाडि जस्तो थियो त्यस्तै बनाउँ। भनेपछि अब अहिलेलाई हामीले के गरौँ, अहिलेलाई हामीले यो माइनस 1लाई यतापट्टि ल्याइदिउँ अनि यो कट ए प्लस कट बीलाई यतापट्टि ल्याइदिउँ, के हुँदो रहेछ हेरौँ है त। ल यो माइनस 1 यतापट्टि आउँदा प्लस 1 हुन्छ, अनि कट यो plus cot A plus cot B उता जाँदा के हुन्छ, cot A into cot B, अनि प्लस कट ए यता आउँदा माइनस कट ए, अनि प्लस कट बी उता जाँदा माइनस कट बी हुन्छ। अब यसलाई हामी के गरौँ, यसरी लेखौँ हामी एकचोटि है। ल cot B minus cot A minus cot B is equal to 1। अब ठ्याक्कै हाम्रो अगाडिको क्वेसन नम्बर 10 को बी जस्तै जस्तै लुक्स आयो क्या अब चाहिँ यहाँबाट है। अब यहाँ क्वेसन नम्बर बीमा हाम्रो के भनेको चाहिँ राइट ह्यान्ड साइडपट्टि 2 ल्याउन भनेको छ। यतापट्टि जेसुकै होस्, यतापट्टि हामीले 2 बनायो भने यतापट्टि हाम्रो कमन तान्दा आइहाल्छ, यो कुनै गाह्रो कुरा नै होइन है। र यतापट्टि हामीले 2 ल्याउनु पर्नेछ राइट ह्यान्ड साइडपट्टि भनेपछि अब राइट ह्यान्ड साइडपट्टि हाम्रो कति छ, 1 छ। भनेपछि 1लाई 2 बनाउन के गर्नु पर्यो, cot A into cot B minus cot A minus cot B is equal to 1। यो कुरालाई एज it is लेखेँ, तर अब म एउटा सानो ट्रिक युज गर्न गइरहेको छु। त्यो ट्रिक भनेको तपाईँलाई पनि थाहा भइसक्यो यदि क्वेसन नम्बर 10 हेर्नु भएको छ भने है। अब यहाँ यो 1लाई 2 बनाउनु पर्यो, के लेख्नु पर्यो, कति थप्नु पर्यो, प्लस 1, 2 भयो त, 1 प्लस 1 2 भएन। तर हामीले मन लाग्दी थप्न पाइँदैन। थप्न पाइन्छ, जेसुकै थप्न पनि पाइन्छ, जति चाहियो त्यति आफ्नो निड अनुसार हामीले थप्न पाइयो, तर ब्यालेन्सिङ तरिकाले थप्न पाइयो है। यसरी इम्ब्यालेन्सिङ तरिकाले हामीले थप्न पाइँदैन। भनेपछि यतापट्टि हामीले +1 थप्यो भने यतापट्टि पनि +1 थप्नु परेन अब, हो कि होइन? ल यतापट्टि मैले के गरेँ, +1 यसरी थपेँ। अब त्यसपछि हेरौँ, यो टर्म्स र यो टर्म्सबाट के छ, कट ए कट ए भनेपछि दुईवटा कट ए कमन छ कि छैन? हो, यहाँ पनि कट ए, यहाँ पनि कट ए भनेपछि हामी कट एलाई यसरी कमन तान्यो भने के रह्यो, Cot B minus 1, cot B minus 1 रह्यो। अब यहाँ पनि हामीले के गरौँ, यहाँ पनि हामीले माइनस माइनस कमन तान्यो भने के हुने भयो, माइनस कमन तान्यो भने के हुने त है, कट बी माइनस 1 हुने भयो, अनि 1 प्लस 1 2 हुन्छ है। ल अब यहाँ हेरौँ, यो एउटा टर्म, यो एउटा टर्म भनेपछि यो टर्म्स र यो टर्म्समा के कमन छ, कट बी माइनस 1, यहाँ पनि कट बी माइनस 1 भनेपछि यो दुईवटा टर्मबाट हामी फेरि के गरौँ, कट बी माइनस 1लाई कमन तान्यो भने फेरि के रहने भयो त, cot A minus 1 is equal to 2 हो कि होइन, is equal to 2। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ त यहाँ के भनेको छ, यहाँनिर 1 minus cot A 1 minus cot B is equal to 2 भनेको छ, तर हामीले निकाल्यौँ के, अगाडि 1 छ तर हामीले निकाल्यौँ के, cot B minus 1 cot A minus 1 भनेपछि अब यो 1लाई अगाडि लेख्नको लागि के गर्नु पर्यो, हामीले योबाट पनि माइनस कमन तानौँ, योबाट पनि माइनस कमन तानौँ। ल यो स्टेप गरे पनि हुन्छ नगरे पनि हुन्छ, एकैचोटि अब तपाईँहरू बुझ्नुहुन्छ भने चाहिँ एकैचोटि यो माइनस कमन तानेर देखाइरहनु चाहिँ पर्दैन है। मैले त्यही पनि कन्फ्युजन हुनसक्छ भनेर चाहिँ लेखिदिएँ। अब फेरि योबाट पनि हामी माइनस कमन तानौँ भनेपछि के आउने भयो, 1 minus cot A is equal to 2 हो कि होइन। अब यहाँ हेरौँ, यो दुईवटा टर्म्स एक आपसमा मल्टिप्लाई छ र यिनीहरू एक आपसमा नेगेटिभ पनि छ भनेपछि नेगेटिभ इन्टु नेगेटिभ भनेको पोजिटिभ, अनि रह्यो के, 1 minus cot B 1 minus cot A is equal to 2। अब हामीले प्रुभ गर्ने के भनेको छ त, 1 minus cot A 1 minus cot B, एलाई सुरुमा बीलाई दोस्रोमा भनेपछि अब हामी त्यसरी नै मिलाउँ एकचोटि। Therefore 1 minus cot A 1 minus cot B is equal to 2। अब हामीले के भन्न पाइयो त, हामीले प्रुफ भनेर भन्न पाइयो है त। ल यो भिडियोमा हामी यति नै गर्छौँ। मलाई लाग्छ कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन भएको छैन होला। यदि भए चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिटै छिटै नै उपस्थित हुनेछु र हामी अर्को भिडियोमा चाहिँ क्वेसन नम्बर 12, क्वेसन नम्बर हामी 12बाट हामी स्टार्ट गर्छौँ है। सरी 12बाट भन्दा पनि यहाँ एकछिन है त, यहाँ यो हामीले अगाडि क्वेसन नम्बर 11 सल्भ गरेर रहेछौँ, यो चाहिँ क्वेसन नम्बर 12 है। यो मैले 11 लेखेको छु यहाँ, यो सरी यो मिस्टेक भएछ यहाँ, यो 12 हो है। यो 12 नम्बरको ए र बी गरेको है। यो भिडियोमा चाहिँ हामीले ल 12 नम्बरको ए र बी यो भयो, योभन्दा अगाडि मैले 11को ए र बी हालिदिइसकेको छु। अब योभन्दा पछिको भिडियोमा चाहिँ म क्वेसन नम्बर 13बाट चाहिँ हामी स्टार्ट गर्छौँ है त। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।